नमस्कार। आज साउन 15 गते बिहिबारको राशिफल हेरौँ है त। विक्रम सम्वत 2082 को। हाम्रो स्रोत चाहिँ merojyotish.com। आज खालि सूची मात्र हेर्दैनौँ, बरु राशिहरूका संकेतमा के छ, कस्तो तालमेल छ, त्यो अलिक गहिरिएर हेर्ने विचार छ। के छ त आज? सुरुमै हेर्दा त अलि चाखलाग्दो मिश्रण जस्तो पो देखियो। जस्तो मेषलाई व्यापारमा प्रगति, राम्रो कुरा, तर फेरि तुरन्तै वृषलाई चाहिँ नयाँ लगानी नगर्नु, खर्च बढ्छ भन्ने खालको चेतावनी पनि छ। यो अलि बाझिए जस्तो लागेन? कस्तो होला?
हो नि, यो त प्राय यस्तै हुन्छ राशिफलमा, होइन र? सबैको दिन एक नासको कहाँ हुन्छ र? जस्तो तपाईँले भन्नुभयो, मेषलाई राम्रो आर्थिक संकेत छ, अनि उता वृश्चिकलाई पनि राम्रो छ, आर्थिक लाभ, रोकिएको पैसा फिर्ता आउने। तर फेरि वृषलाई चाहिँ खर्च बढ्ने, यात्रा पनि सोचे जस्तो नहुने। यसले के देखाउँछ भने हरेक राशिको परिस्थिति फरक हुन्छ। आर्थिक कुरामा पनि खै कसैलाई फाइदा, कसैलाई सावधानी।
हो, त्यो त हो। आर्थिक पाटोमा त यस्तो मिश्रित कुरा देखियो। अब अलिकति यो कर्म र भाग्यको कुरा पनि हेरौँ न। स्रोतमा त कर्कट राशिलाई विगतको थोरै प्रयासले पनि ठूलो लाभ मिल्ने भनिएको छ। सुन्दा त भाग्यले नै साथ दिए जस्तो, तर फेरि सिंह राशिलाई चाहिँ कडा मेहनत पछि मात्रै सफलता मिल्ने रे। यो कस्तो संकेत होला त?
हजुर, यो पनि एकदम महत्त्वपूर्ण पक्ष हो। एकातिर कर्कटको भनौँ न सहज सफलता जस्तो देखियो, अर्कोतिर सिंह राशिको लागि चाहिँ सङ्घर्षपूर्ण उपलब्धि। यसले के देखाउँछ भने राशिफलले भाग्य या सहजता मात्रै होइन, व्यक्तिगत प्रयास, धैर्यको महत्त्वलाई पनि जोड दिन्छ। सायद ज्योतिषीय हिसाबले ग्रहको स्थितिले कसैलाई सहज वातावरण दिन्छ होला, कसैलाई चुनौती, तर अन्तिम नतिजा त कर्ममै भर पर्छ भन्ने संकेत हो कि सिंह राशिको हेर्दा।
एकदमै, कर्म त गर्नै पर्यो। अनि सम्बन्ध र मानसिक स्वास्थ्यको कुरा पनि आएको छ है। जस्तो कन्या राशिलाई दाम्पत्य जीवन र आम्दानी दुवैमा वृद्धि हुने एकदम राम्रो योग छ रे। अनि मीन राशिलाई त झन् स्वास्थ्य, पढाइ, व्यवसाय तिनटै क्षेत्रमा सफलता। यो त गजबै सुनिन्छ नि।
हो, यी त निश्चय नै निकै सकारात्मक संकेतहरू हुन्। तर सँगसँगै मेरो ज्योतिषले केही राशिलाई अलि सचेत पनि गराएको छ। जस्तो मिथुन राशिलाई बोलीमा संयम त अपनाउनु भनेको छ। यसले त्यो संचारमा अलि ध्यान दिनुपर्ने देखायो। अनि कुम्भ राशिलाई फेरि मानसिक तनाव बढ्न सक्ने अनि योजना अनुसार काम गर्नु भन्ने सुझाव छ। मतलब मानसिक शान्ति र अलि व्यवस्थित हुनु पर्यो। मकर राशिलाई पनि स्वास्थ्यमा ध्यान दिनु अनि पारिवारिक जिम्मेवारी थपिन सक्ने बताइएको छ।
ए हो र, स्वास्थ्य र जिम्मेवारीको कुरा पनि आयो। अनि त्यो तुला राशिको कुरा नि अलि फरक खालको थियो है। धार्मिक सामाजिक काममा मन जाने, तर पनि खासै उत्साह चाहिँ नआउने रे। यसले के बुझाउँछ होला? कतै मन नलागी नलागी काम गर्नुपर्ने अवस्था हो कि?
त्यो पनि हुन सक्छ। कहिलेकाहीँ हुन्छ नि, हामी कर्तव्यले वा सामाजिक दबावले काम त गर्छौं, तर भित्री आनन्द, त्यो उत्साह चाहिँ हुँदैन। तुला राशिको यो संकेतले सायद त्यस्तै स्थितिलाई देखाउन खोजेको होला। समग्रमा हेर्दा चाहिँ आजको राशिफलले जीवनका विभिन्न पाटाहरू, हैन, आर्थिक, व्यक्तिगत प्रयास, सम्बन्ध, स्वास्थ्य, मानसिक अवस्था सबैलाई छोएको छ। कतै अवसर छ, कतै चुनौती, कतै सहजता छ, कतै सावधानी अपनाउनु पर्ने देखिन्छ।
त्यसो भए साउन 15 गतेको यो राशिफल विश्लेषणबाट के बुझियो भने दिन सबैका लागि केही न केही महत्त्वपूर्ण संकेत लिएर आएको छ, चाहे त्यो सकारात्मक होस् वा अलिकति चुनौतीपूर्ण। मेरो ज्योतिष.कमका यी जानकारीहरूले भनौँ न दिनभरका सम्भावनाहरूको एउटा चित्र दिएका छन्।
बिल्कुल बिल्कुल। ये राशिफललाई ठ्याक्कै भविष्यवाणी भन्दा पनि एक प्रकारको सम्भावित दिशानिर्देश मान्दा राम्रो होला, अथवा आत्मसचेतनाको माध्यम। दिन कस्तो बनाउने भन्ने कुरा त धेरै हदसम्म व्यक्ति आफैमा, उसको प्रतिक्रिया, प्रयास, व्यवस्थापनमा भर पर्छ नि। यी संकेतहरूले कहाँ ध्यान दिने, केमा उत्साहित हुने, त्यसमा सोच्न चाहिँ मद्दत गर्न सक्छन्।
हो नि। र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ न त। आज हामीले हेर्यौं, कतै भाग्य चम्किने जस्तो कर्कट, कतै चाहिँ कडा परिश्रम नै चाहिने सिंह। के यसले जीवनमा सफलताको लागि भाग्य र कर्म दुवैको भूमिका उत्तिकै हुन्छ वा कुनै एउटा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ? यो पुरानो बहसमा थप एउटा तह थप्यो जस्तो लागेन? यसमा विचार गर्न लायक छ है।